Morning, good afternoon, नमस्ते। सावित्री मल्लको धेरै धेरै स्वागत छ आजको भिडियोमा। यो धेरै सोधेको क्वेसन चाहिँ मैले मेरो म्युजिकलाई मैले के गर्छु, स्टप गर्छु। Welcome back to Savitri's Profit in Paradise guys. आजको भिडियोमा मैले धेरैजनाले धेरै आस्क गरेको क्वेसनको चाहिँ आन्सर दिन लाग्छु कि यो नेपालबाट या कतैबाट पनि यो डिपोजिट गर्ने स्टाइल कसरी गर्ने है। मैले त तपाईँलाई प्लिज अन्त्यसम्म हेरिदिनु होला। बाई the way, को हो सावित्री मल्ल भनेर तपाईँलाई थाहा छैन भने प्रफिट इन प्याराडाइज 2018मा यो फरेक्स इन्डस्ट्रीमा धेरै फेलियर देखेको भएर मैले चाहिँ एउटा प्रोग्राम क्रिएट गरेको छु, जुन चाहिँ मान्छेहरूले यस फरेक्स ट्रेडिङ किन यति गाह्रो गराइएको छ त इन्स्टिच्युटले, यो ब्याङ्कहरूले अनि हाम्रो यो स्पेसली रिजर्भ ब्याङ्कले जुन हामीहरूलाई जसरी नै पोर बस्दै हुन्थ्यो भनेर जुन इन्टेन्सनले बनाएको छ नि यो इन्डस्ट्रीमा, हामीले चाहिँ आफ्नो मेहनतले चाहिँ के गर्न सकिन्छ, यो कोडलाई क्र्याक गरेर तपाईँले आफ्नो लागि लिभिङ चाहिँ यसबाट निकाल्न सक्नुहुन्छ है। म 2022देखि म काम गर्दैन। This is what I do for living guys, full time trader, mom of 3 children, Savitri Malla. तपाईँले सोसियल मिडियामा जता पनि हेर्न सक्नुहुन्छ। अनि बाई the way त्यहाँ फेक एकाउन्टहरू पनि क्रिएट गरेर कतिलाई स्क्याम गर्ने पनि यो मेरो नामबाट गरिएको छ भने त्यसबाट अलर्ट रहनुहोला, अलिकति आफूले आफूलाई प्रोटेक्ट गर्नुहोला। मैले कसैलाई पनि पैसा दिनु, म तपाईँको अकाउन्टलाई यस्तो बढाइदिन्छु भनेर चाहिँ त्यो कहिले पनि भन्दिनँ है। Let's go back to our main topic, जुन चाहिँ तपाईँहरू जहाँ पनि हुनुहुन्छ त्यहाँबाट अकाउन्ट क्रिएट गरेर डिपोजिट गरेर कसरी ट्रेड गर्न सुरु गर्नुहुन्छ। सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ त भन्दा नम्बर वान, म तपाईँलाई अब मेरो कपल अफ थिङ्स देखाउँछु। म सुरुमै म मार्केट, मेरो त स्क्रिन मार्केटकै भएको हुनाले okay, I'm going back to one of the account, Black Bull. यो चाहिँ मैले सुरुमा तपाईँहरूलाई अब भन्दा मैले आइसी मार्केटमा मेरो अझै पनि अकाउन्ट छ, ओक्टा एफएक्समा मैले अझै पनि ट्रेड गर्छु। मैले थुप्रै पैसा डिपोजिट र विथड्र गरेर सानो अकाउन्टलाई अझै पनि मैले त्यहाँ छोडिदिइरहेको छु, त्यसलाई बढाउनलाई। मैले तपाईँलाई मेरो ट्रेड रनिङ पनि छ त्यसमा, मैले तपाईँलाई देखाइन्छु। सानो विथड्र गरेर जम्मा 200 समथिङ मात्रै मैले छोडेको छु त्यहाँ होइन। रिजन किन त भन्दाखेरि यो च्यालेन्ज आफूलाई गर्नलाई होइन। त्यो तपाईँको इच्छा, कुनै पनि ब्रोकर तपाईँले युज गर्नुहुन्छ। मैले चाहिँ भर्खरै नयाँ यो ब्रोकर जुन चाहिँ ट्रेडिङ भ्युजबाट ट्रेड गर्नलाई मैले यही ब्रोकरबाट ब्ल्याक बुलबाट मैले के गरेको छु त भन्दाखेरि ट्रेड गर्न सुरु गरेको छु। यसमा चाहिँ तपाईँ यदि नयाँ हो भने मैले यो डिस्क्रिप्सनमा लिङ्क चाहिँ पठाइदिन्छु, तपाईँले त्यसबाट गर्न पनि सक्नुहुन्छ। यहाँनिर तपाईँ जोइन गर्नुहुन्छ है, लिङ्क पठाइदिन्छु, लिङ्कबाट जोइन गर्नुहुन्छ, तपाईँले इमेल हाल्नुहुन्छ, जोइन गर्नुहुन्छ। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि मेरोमा चाहिँ अलरेडी देख्नुभएको छ भने मेरो अलरेडी अकाउन्टमा अब यो मेरो वालेट हो, मेरो अब भनौँ न सबै कुरा तपाईँलाई ट्रेडिङ अकाउन्ट हो, यो एप्लिकेसन हो, सबै कुरा के छ त यहाँ अलरेडी छ। अब तपाईँले पैसा कसरी डिपोजिट गर्ने भन्दाखेरि डिपोजिटमा गएर तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एटलिस्ट तपाईँले गएर नम्बर वान, अब तपाईँ डेमोमा हो या पार्टनर, तपाईँले क्विक डिपोजिटमा जानुहुन्छ। नम्बर वान, क्विक डिपोजिटमा गएर त्यहाँ कपल अफ थिङ्स जुन चाहिँ स्टेपहरू आउँछ हेर्नुभयो भने म अस्ट्रेलियामा बसेको कारणले गर्दा मलाई डाइरेक्ट मेरो भिजा या master card, I don't use any credit card by the way, I should be using होइन, किनभने युज गर्नु राम्रो रहेछ, पछि गएर थाहा हुँदैछ। मैले तपाईँलाई यसको बारेमा अर्को भिडियो बनाउँछु। तर मैले चाहिँ मास्टर कार्ड युज गरेर मैले इन्स्टेन्टली पैसा चाहिँ हालेँ। तपाईँले सेलेक्ट गर्नुहुन्छ यसरी, अनि कति पैसा हाल्ने हो तपाईँले आफूले नै आफूले अब के गर्नुहुन्छ त 5000 हाल्नुहुन्छ, 10,000 हाल्नुहुन्छ होइन, कन्फर्म गर्नुहुन्छ। कन्फर्म गरिसकेपछि तपाईँको डिटेल सिधै तपाईँको के हुन्छ त तपाईँले ब्याङ्कको डिटेलहरू हाल्नुहुन्छ है। यदि तपाईँ ब्याङ्कबाट गर्ने हो भने यो सिधै गर्दाखेरि मेरो अलरेडी ब्याङ्क लिङ्क छ हेर्नु यसमा, मेरो त्यही पुरानो ब्याङ्क भनेको म अहिले चाहिँ म गर्दिनँ होइन, अहिले चाहिँ म गरिनँ, तर तपाईँलाई म देखाउन छु। अरू अरू मिडियाहरू पनि छन् जुन चाहिँ तपाईँको क्रिप्टोबाट नि गर्न मिल्यो, क्रिप्टोबाट गर्न मिल्यो भने सेलेक्ट गर्नु है क्रिप्टो, किनभने सायद तपाईँ नेपालमा हुनुहुन्छ कतै पनि हुनुहुन्छ, तपाईँले $200बाट पनि सुरु गर्न सक्नुहुन्छ। क्रिप्टो सेलेक्ट गर्नु, 200, 300 what ever गर्नुहुन्छ, कन्फर्म गर्नुहुन्छ। त तपाईँले एयुडी या युएसडी कुन चाहिँ गर्ने हो तपाईँले आफैले गर्ने, म एयुडी सेलेक्ट गरेको हुनाले अब यसमा चाहिँ गएर तपाईँले के गर्नुहुन्छ त सबमिट गर्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ एउटा डिजिटल करेन्सीको तपाईँलाई के आउँछ त भन्दा बिटिसीको एउटा एड्रेस दिन्छ सक्सेसफुल्ली। यो यस्तो आउँछ हेर्नु है। यो चाहिँ स्पेसली मैले नेपालबाट बाहिर हुने जसलाई चाहिँ यो ब्याङ्कबाट काम गर्दैन उहाँहरूलाई चाहिँ यस्तो मैले तपाईँलाई दिएको छु। अब यहाँनिर चाहिँ अब तपाईँको इच्छाको कुरा हो। यहाँनिर अब तपाईँले युरो, जिबिपी, युएसडी what ever यहाँ चाहिँ अब डिपोजिट गरेपछि चाहिँ यहाँ अब एडिट फिलिङ के भन्छ, please confirm your billing details भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ, फोन नम्बर र आफ्नो हाल्नुहुन्छ है, 042065535 6 हाल्नुहुन्छ। मलाई हालिदिइरहेको छु, सेभ गरेँ ल सपोज। अनि त्यसपछि म डिपोजिट गरेँ अरे सपोज, डिपोजिट गर्दाखेरि यहाँ चाहिँ एड्रेस चाहिँ आउँछ। हेर्नुभयो भने एउटा यिनीहरूले एउटा पे गेटवे जस्तो उनीहरूले क्रिएट गर्छन्। पेमेन्ट फिन फ्याक्स हेर्नुभयो भने अब यसमा चाहिँ तपाईँले कुन चाहिँ सपोज 300 AUD तपाईँले डिपोजिट गर्नु लाग्छ, टेथरबाट गर्नुहुन्छ होइन, बिटिसी गर्नुहुन्छ, के गर्नु, सपोज बिटिसी गर्नुहुन्छ भने तपाईँले कति यस प्रोसिड गर्यो भने तपाईँको मेन अब बिटिसी नै छ, ब्लक चेन चाहिँ बिटिसीबाट तपाईँ जाँदै हुनुहुन्छ। अनि यसरी एड्रेस दिन्छ हेर्नुभयो, यो कपी गर्नुहुन्छ अनि तपाईँको वालेटबाट तपाईँले पैसा हाल्नुहुन्छ, यो कपी गर्नुहुन्छ पैसा हाल्नुहुन्छ भनेको it's really simple guys होइन, सिम्पल छ। तपाईँले यति धेरै कम धेरै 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 मलाई के आएको छ त भन्दाखेरि सायद थुप्रै भिडियोहरू पठाउनु भएको छ मलाई होइन, थुप्रै भिडियोहरूमा क्वेसनहरूमा चाहिँ प्लिज भिडियो बनाइदिनु, यो कसरी डिपोजिट गर्ने, सुरुदेखि कसरी गर्ने। सपोज तपाईँको डिपोजिट भइसकेपछि चाहिँ अब के गर्ने त, कसरी ट्रेड गर्नुहुन्छ? अब ट्रेड गर्नको लागि तपाईँलाई थाहा छ अलरेडी, मैले तपाईँलाई एउटा रनिङ ट्रेड भएको एउटा स्क्रिन म सेयर गर्छु, तपाईँलाई देखाइदिन्छु। मैले चाहिँ त्यहाँ चाहिँ मैले सेल गरेको थिएँ, एकदम सानो अकाउन्टलाई मैले बढाउनलाई म आफूले आफूलाई च्यालेन्ज गर्दैछु सिधै भन्दाखेरि। हेर्नु मेरो स्क्रिन देख्नु भएको छ, यो ओक्टा एफएक्सको। अब मेरो थुप्रै अकाउन्ट छ सिधै भन्दा होइन, I'm just exploring, तर यी अकाउन्टहरू चाहिँ एकदम सानो सानोमा तपाईँलाई देखाएको कारण मेरो ठुलो अकाउन्टहरू चाहिँ मैले देखाएको छैन तपाईँहरूलाई देखाउन। अब अफकोर्स इभेन्चुअली तपाईँलाई देख्नुहुन्छ। यहाँ हेर्नुभयो भने मैले 0.01 लट साइजमा मैले स्टुडेन्टलाई देखाउनलाई हो कि तपाईँले पैसा बनाउनलाई भनौँ न थुप्रै धेरैबाट सुरु नगरे पनि सानोलाई ठुलो बनाउन सक्नुभयो भने बल्ल ठुलोलाई अझै ठुलो बनाउन सक्नुहुन्छ भन्ने चाहिँ इक्जाम्पल मैले दिन खोजिरहेको मात्रै। हेर्नु है तपाईँले यसरी तपाईँले लाइभ ट्रेड गर्न सक्नुहुन्छ। यो चाहिँ लाइभ ट्रेड भइरहेको छ यहाँनिर। यो ओक्टा एफएक्सको वान अफ the account हो, एकदमै सानो छ। मैले भने विथड्र गरिसकेको यो एकदमै यति छोडेको पैसाले मैले चाहिँ okay let me try it होइन, let me तपाईँलाई मैले कपल अफ थिङ्स भन्छु। जस्तै यदि तपाईँले पनि ट्रेडिङ गर्न खोजिराख्नु भएको छ र तपाईँ स्टक हुनुहुन्छ, कुनै स्ट्राटेजी पत्ता छैन तपाईँलाई भने मैले तपाईँलाई कपल अफ मेरो स्टुडेन्टहरूको हल्का दुई चारवटा स्टुडेन्टहरूको मैले रिजल्ट चाहिँ पुरानो पास्ट रिजल्ट चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, किनभने त्यसले तपाईँलाई इन्सपिरेसन चाहिँ दिन्छ होला है। हामी चाहिँ यो अहिलेसम्म हामीले इन्डिपेन्डेन्ट ट्रेडर कति बनाइसक्यौँ भन्दा 1300, अहिले चाहिँ सायद यो मेरो धेरै पहिलाको यो अकाउन्ट अहिले चाहिँ 1395 इन्डिपेन्डेन्ट ट्रेडर बनिसक्नु भएको छ प्रफिट इन प्याराडाइजबाट। यो डाटा, यो मेरो पुरानो डाटा मलाई यही राखिरहेको छु। यो चाहिँ कहिलेसम्मको, यो फेब्रुअरीसम्मको डाटा हो। यो चाहिँ फेब्रुअरीसम्म, अहिले मार्च अप्रिल मेमा हाम्रो नयाँ ब्याच सुरु भइसक्यो। अब स्टुडेन्टहरूको यो चाहिँ 24को मात्रै हो, त्योभन्दा पहिलाको म अर्कै फोल्डरमा छ, मैले त्यो तपाईँलाई देखाइनँ। यदि तपाईँ पनि यो चाहिँ स्टुडेन्टहरूको हो, मैले तपाईँलाई अब मोमेन्टम क्याचिङ यहाँ देख्नुभएको छ। अब स्टुडेन्टको नाम चाहिँ मैले लेखेको, सकेसम्म नाम लेखेको छैन, सकेसम्म नाम लेख्न जरुरी छैन, नाम चाहिँ अलिकति यो अलिकति ठुलो बनाएर देखाउँछु तपाईँलाई। मैले धेरै यो भिडियो धेरै ठुलो बनाइनँ, एटलिस्ट तपाईँलाई डिपोजिट गर्ने तरिका थाहा भयो है, अब होपफुली थाहा भयो होला। ओके, कहाँ गयो मेरो यो स्क्रिन? ओके, आउँदैछ। अब यो चाहिँ ओके, यहाँ चाहिँ अब बहिनी hope you are doing well, अनि टुडेज रिजल्ट है। अब यो भनेको उहाँहरूलाई फरेक्सको एप पनि थाहा थिएन, आएर सिकेर अहिले उहाँहरूको रिजल्ट चाहिँ ओके सर सेम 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 रहेछ, that's same रहेछ, पखाउन आउँदैछ, थुप्रै छ। अनि ओके अल ड्रिम्स, ओके यो चाहिँ मलाई एकदमै पावरफुल किन लाग्छ त भन्दाखेरि like a person who had a lot of hope होइन, होप छ, डिजायर छ, यसबाट गर्न सक्छु भन्ने आश पनि छ, तर बाटो नदेखेकोलाई चाहिँ मैले चाहिँ बाटो देखाउन चाहन्छु। अब यहाँ 10,000बाट सुरु गरेर यो चाहिँ कस्तो भने सबैले सुरुमा बिगिनर फेजमा चाहिँ तपाईँलाई कस्तो हुन्छ त भन्दाखेरि मैले पनि थुप्रै अकाउन्ट ब्लो गरेको छु गाइस, not to worry होइन, कि मैले ब्लो नै नगरेर मैले लुजै नगर्ने ट्रेड चाहिँ मेरो कहिले नै हुँदैन। त्यस्तो चाहिँ सबैको लुज हुन्छ हुन्छ यस यो इन्डस्ट्रीमा। तर यो क्वेसनले तपाईँलाई यो एटलिस्ट तपाईँलाई केही न केही इन्सपायर गर्नुपर्ने हुन्छ कि इभन 10Kबाट सुरु गरेर 7K minus भइसक्यो, ड्रप टु 7 भनेको 3K minus भइसक्यो, तर त्यो लसेसलाई एकदम सिरियसली मैले किन लुज गरेँ त भनेर जुन मान्छेले आफ्नो लसेसलाई एउटा लेसन बनाएर अगाडि बढ्छ त्यो मान्छेले धेरै वर्षसम्म लुज गर्दैन कि। तपाईँले यदि कतिजनाको हाम्रो म्यासेजहरू आउँछ, हेटफुल म्यासेजहरू छ कि हेत्तेरिका यार मार्केटले लग्यो मेरो पैसा, तपाईँले मार्केटलाई नै यस्तो हेट गर्नुहुन्छ भने तपाईँलाई मार्केट र तपाईँको सिन्क्रोनिसिटी भन्छु जुन चाहिँ एउटा अलाइनमेन्ट छैन भने सायद यो इन्डस्ट्रीमा लङ टर्म लुजरहरू र अनि एउटा एकदम हुन्छ नि अब विक पिपलको लागि चाहिँ फरेक्स ट्रेडिङ होइन भन्छु मैले। अब यहाँनिर फेरि सानो 100बाट सुरु गरेर गरेको मान्छेले डिपोजिट 500बाट सुरु गरेर 1459 बनाएको पनि होइन अब यहाँ देखेको छ, सरी यहाँ अब देखेको छ। अब यो thank you दिदी फर it's like अब उहाँहरूले त्यतिखेर गर्नुभयो तर कन्टिन्युटी दिनु भएन भने यो इन्डस्ट्रीमा, त्यही भएर कम्युनिटी चाहिन्छ कि यसमा। मैले भनेको नि, यदि तपाईँ कम्युनिटीसँग बस्नु भएको छैन, तपाईँलाई साँच्चै फरेक्स ट्रेडिङ भन्ने इन्डस्ट्री कस्तो छ भन्ने एउटा कुरा तपाईँलाई एकदमै फ्याक्ट मैले यो भनिदिन्छु। यो रिजल्ट देखाउँदा देखाउँदा एउटा भन्न मन लाग्यो मलाई। फरेक्स इन्डस्ट्री भनेको कस्तो त भन्दाखेरि एकदमै डिफ्रेन्ट काइन्डको काइन्ड अफ प्रोफेसन हो, जहाँ चाहिँ कस्तो हुन्छ, डक्टर इन्जिनियर भयो भने डक्टर इन्जिनियरलाई ओके मलाई डक्टर इन्जिनियर मलाई डक्टर बनाइदियो भनेर कसैले भन्दैन भने फरेक्स ट्रेडरलाई चाहिँ के भन्छ त भन्दाखेरि ओके मलाई पनि ट्रेडिङ गर्न सिकाइदियो भनेर भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ मजाले। तर त्यो यति सजिलै प्रोफिटेबल बन्न चाहिँ गाह्रो छ भन्ने कुरा उहाँले बुझ्नु हुँदैन। किन बुझ्नु हुँदैन भन्दाखेरि उहाँलाई अब एउटाले अब एउटा ट्रेडमा 20K बनाउने भयो त सायद कतिवटा ट्रेड त्यसले लस गरेर त्यसलाई त्यो अब म्यानेज गर्न सिकेर अनि सानो अकाउन्टलाई उसले ठुलो बनाएर अनि त्यसपछि उसले एउटा वान ट्रेडलाई उसले भनौँ न 20K को एउटा वान ट्रेडमा 20K अनि मन्थली 100K बनाउने उसले क्यापेसिटी छ भने you know why त्यो चाहिँ it takes time, time चाहिँ चाहिन्छ। त्यही भएर टाइम दिनु होला तपाईँले आफूलाई आफूलाई। मलाई मेरो मेन मिसन भनेको तपाईँलाई इम्पावर गर्ने हो, इन्करेज गर्ने हो कि गिभअप गर्नेको चाहिँ यो इन्डस्ट्रीमा हुँदैन, केही पनि हुँदैन। तपाईँ बिचमै तपाईँ बाटो छोडेर जान खोज्नु भएको छ, ट्राई गर्नुभयो भएन, त्यो भनेको you have to find the way out है, वे आउट गर्नु होला। अनि मैले अरू थुप्रै अझै पनि नयाँ नयाँ खै अलिकति ओके, यहाँ चाहिँ अब अफकोर्स टोटल आजको डेली 357 बन्यो अनि I'm done for the day. अब सबै स्टुडेन्टहरू मैले सिकाएको छु, सबैजना अहिले उहाँहरू कतिजना ग्रेजुएट भइसक्नु भएको छ। अनि अल ड्रिम्स अब एटलिस्ट तपाईँलाई विश्वास चाहिँ हुनु पऱ्यो कि यस मैले बनाउन सक्छु भनेर। तर तपाईँ डिसिप्लिनमा बस्नु भएन भने यसमा लङ टर्म छैन है, किनभने आउनुहुन्छ ग्याम्बल गर्नुहुन्छ अनि त्यसपछि ग्याम्बलले चाहिँ के गर्छ त जान्छ है। अब यहाँनिर पनि अनदर ब्युटिफुल ट्रेड, यहाँनिर बर्थडे गिफ्ट टु मी, अब it was really hit होइन $1000 मर्निङ। अनि मैले चाहिँ धेरैजना स्टुडेन्टलाई के भन्छु त, please withdraw the money that you profited होइन। यो चाहिँ अनदर स्टुडेन्टको हो। सावित्रीजी नमस्ते, मेरो विकली कमाइ एटलिस्ट स्टिल गुड होइन। अनि amazing another able to grow account in small to big, at least यहाँनिर another good couple of other trades are there 60। यहाँ चाहिँ फेरि अर्को उहाँको चाहिँ दिनमा चाहिँ 689 उहाँले जुन भन्नुभएको थियो, भेरी भेरी नाइस। अर्को कुरा चाहिँ I'm turning and twisting all methods to prove and build my confidence in life. I'm like you know like you have to build your confidence yourself. Style मैले पत्ता लगाइदिन्छु, मैले देखाइदिन्छु, मैले बाटो देखाउँछु, तर गर्ने चाहिँ तपाईँले नै है त। यहाँनिर अनदर छ, another one here 5K life changing. Anyways भनेको अफकोर्स लस नगरिकन विन चाहिँ हुँदैन, तर एउटा तपाईँलाई के भन्छु त भन्दाखेरि विनहरू चाहिँ रियल मान्छेको विनहरू हो। रियल मान्छे उहाँको लस पनि हुन्छ, उहाँको रेड डे पनि छ, उहाँको रेड डे पनि छ, नभएको होइन। यो चाहिँ अब हाम्रो लाइभ ट्रेड गर्ने हाम्रो च्यानल छ एउटा, त्यसमा मैले फालिदिएको योहरू स्टुडेन्टले लिनुभयो। अब यहाँ चाहिँ एउटा एकदमै इम्पावरिङ छ। यस दिदी, thank you so much दिदी, I am winning 90% of my trades because of your strategy. त्यो I'm truly grateful for this brother, किनभने उहाँले कता कताबाट युट्युब भेटाएर अहिले he is making really good profit. हाम्रो अर्को लाइभ च्यानलमा देख्नुभयो भने अचम्मै पर्नुहुन्छ कि यस it's still possible. यहाँ चाहिँ अरूको अझै स्क्रिनसट गरेर ल्याउनै बाँकी छ। त्यो भएर मैले तपाईँलाई अर्को नयाँ स्क्रिनमा लिएर गएँ, जहाँ चाहिँ तपाईँलाई जस्तै सपोज अब डिपोजिट गरिसक्नुभयो, अब त के गर्ने त? अब डिपोजिट त गरिसक्नुभयो तपाईँले होइन, अब ट्रेड गर्नको लागि चाहिँ तपाईँलाई त अफकोर्स यहाँनिर म एउटा ट्रेडमा थिएँ, सिधै भन्दा मेरो स्क्रिन देखिरहनु भएको छ। यो स्क्रिन मैले अब I want to be very very honest here, मैले ब्ल्याक बुक मार्केटमा 11/11बाट सुरु गरेको, अहिले यो चाहिँ कस्तो नि अलमोस्ट $100 चाहिँ माइनस, किनभने मैले बाईको साटो सेल, किनभने यो चाहिँ तपाईँलाई मैले कपाल अफ थिङ्स देखाइदिन्छु यसमा। मैले सपोज मैले यसमा ट्रेड गर्न लागेँ भने कहिलेकाहीँ चाहिँ बाई, अब यो चाहिँ कहिलेकाहीँ अलरेडी सेटअप, यो चाहिँ प्लिज मैले सिकेको कुरा तपाईँलाई सिकाउँदैछु कि यहाँ सपोज तपाईँले प्रिभियसली बाई गर्नुभएको थियो भने यहाँ बाई नै आउँछ होइन, यदि पहिला तपाईँले सेल गर्नुभएको थियो भने यहाँ सेल आउँछ। त्यही भएर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई लट साइज हेर्नु, स्पेसली लट साइज चाहिँ तपाईँले जहिले पनि हेर्नु, लट साइज चेक गर्नु होला होइन। अब 0.01 यदि बिगिनर हो भने 0.01बाट, अब मैले अहिले केही पनि गर्दिनँ, by the way I am not doing anything, तर it was a very good selling point here. म एकदमै सानो टाइम फ्रेममा छु, हाम्रो कपल अफ ट्रेड बिहान हिट भइसकेको छ। बिहान हाम्रो टार्गेट यहाँको थोरै बाई थियो, स्क्याल्पिङ बाई थियो, यहाँबाट बाई गरेको थियौँ। त्यसपछि हामी सेल, अनि अहिले चाहिँ फेरि अब सेलमै सेल अन्टिल हाम्रो इभन 5सम्म नै जान सक्छ यदि यसलाई ब्रेक गरेर गयो भने। तर हामी चाहिँ एउटा बाई जोनमा, अलमोस्ट बाई जोनमा बसेका छौँ बाई the way guys होइन। यो बाई जोन हो, बाई जोन हो, बाई जोन हो। अब यो ब्रेक गरेर हामी तल आएको छ भने we expecting market to come at least on the level which is this level or this level है त। यो चाहिँ हो। तपाईँले अब सुरुमा चाहिँ अकाउन्ट क्रिएट गर्नु होला, अनि त्यसपछि नम्बर 2 तपाईँले डिपोजिट गर्नु, त्यसपछि तपाईँले के गर्नुहुन्छ त भने मार्केटमा गएर कसरी एनालाइज गर्ने। एनालाइज गर्ने कुरा ह्युज छ। अब कतिजनाले इन्डिकेटर मात्र युज गरेर पनि ट्रेड गर्नुभएको छ। I use to start होइन, म पनि बिगिनरमा मैले त्यही नै गरेँ हो। सिधै भन्दाखेरि I use to trade based on the indicators which was not much effective guys. तर कतिजनाले गर्नेले गर्नुभएको छ। मैले इएमएको कुराहरू गरिरहेको हुन्छु अफकोर्स, त्यसमा नि स्ट्राटेजीहरू छ मसँग। त्यही भएर यदि तपाईँ बिगिनर हो, ट्रेडर हो भने तपाईँले मैले भने जस्तै यहाँबाट यसरी तपाईँले मैले फेरि प्लिज सुरुको भिडियो हेरिदिनु होला। यसमा चाहिँ यसरी तपाईँको बिटिसीबाट हुन्छ कि तपाईँको केसबाट हुन्छ, वेटिङ भनेछ यो हेर्नु भनेको वेटिङ भनेको 19 मिनट्सभित्रमा तपाईँले यो डिपोजिट गर्नु भने यो चाहिँ यो पेमेन्ट गेटवे जुन छ नि यो क्रिएट गरेको चाहिँ यो चाहिँ डिसिपियर हुन्छ, नयाँ तपाईँले सुरु गर्नुपर्छ भनेको है त। त्यो भन्दै मैले तपाईँलाई यदि मेरो च्यानलमा तपाईँ आइसक्नु भएको छ झुक्किएर कतैबाट भने सावित्री मल्ल, मेरो लिङ्कहरू यहाँ छ। यदि तपाईँलाई केही कुराको भनौँ न केही कुरा चाहिएको छ, धेरै मेरो अब सिधै मलाई कतिजनाले you don't even have any viewers, why do you post daily भन्नुभएको थियो। एप्रिसिएट that comment guys. आज मैले तपाईँहरूलाई यो मेसेज पनि दिन चाहन्छु कि मेरो उद्देश्य भनेको मेरो भ्युवर्स बढाउनलाई भन्दा पनि जब कुनै दिन मान्छेहरूले अबको 10 वर्षपछि या 5 वर्षपछि फरेक्स ट्रेडिङ भनेको के हो भनेर नेपालीमा बुझ्न खोज्नु भएको छ भने यो च्यानलले चाहिँ उहाँलाई चाहिँ हेल्प गर्छ। किनभने इङ्ग्लिसमा टन्नै छन्, अब इङ्ग्लिस नबुझ्ने आजकल कोही पनि छैनन्। तर फरेक्स ट्रेडिङमा चाहिँ मैले बुझेअनुसार चाहिँ ल्याङ्ग्वेजले पनि धेरैजनालाई बढी र घटी चाहिँ सिकाउँदो रहेछ। हेर्नु है, अब यो कुरा मैले किन भन्छु त भन्दा नेपाली भएर मैले जुन नेपाली भिडियोहरू बनाएको छु, सायद इङ्ग्लिसमा बनाएको भए यो भिडियोले धेरै भ्युवर्स तान्थ्यो होला, धेरै सब्सक्राइबर्सहरू तान्थ्यो होला होइन। सायद मैले कन्टेन्ट मेरो सबै एजुकेसनल छ, यसमा कुनै किसिमको ऊ छैन, यसमा के भन्छ त्यसलाई काइन्ड अफ एकदमै यो तडक धडक चाहिँ छैन, यसमा सिम्पल छ। देख्नुभयो भने I'm completely no makeup at all होइन। भन्न खोजेको यसमा चाहिँ मैले तपाईँलाई केही देखाउनलाई, फेक कुरा देखाउनलाई मैले एजुकेसनको एउटा मेसेज मात्रै दिन आएको छु कि यस यदि तपाईँले मनदेखि केही कुरा गर्नुभएको छ भने त्यसलाई भगवान्ले सहयोग गर्नुहुन्छ। त्यही भएर यो च्यानललाई माया गरिदिनेहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। बहिनीहरू हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले हेर्नुभएको छ, सिक्नु भएको छ। अनि त्यही हो, प्लिज किप वाचिङ। मैले तपाईँलाई अर्को एउटा भाइले चाहिँ के अरे की लेभल ड्र गर्न सिकाइदिनु भन्नुभएको छ। I will make that video very very soon guys होइन। तर आजको भिडियो यति नै गर्न चाहन्छु। तर how to get started as a beginner trader है, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। र अनि त्यो तपाईँले डिपोजिट गर्ने स्टाइल थाहा पाउनुभयो, ट्रेड गर्ने स्टाइल त त्यही भनिहालेँ मैले। You need to learn that eventually. तपाईँले प्र्याक्टिस गर्दै, मिस्टेक गर्दै, प्र्याक्टिस गर्दै सिक्नुहुन्छ है त। त्यो भन्दैमा I'll see in the next video guys, and you know what, you are one trade away from that $1 million. Take care, bye guys.